So hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि आज म एकदम खुसी पनि छु होइन, किनभने मेरो हातमा आज फुटबल बुट भनौँ न होइन, अनि फुटबल खेल्ने एउटा नयाँ जुत्तै भनौँ न। अनि दुई तिनचोटि त लगाएको हो, नयाँ भन्दा भइगयो नि, नयाँ जुत्ता मेरो हातमा छ। यसको बारेमा थोरै चर्चा गर्न लागिरहेको छ आज मेरो नयाँ भ्लगमा होइन। अनि सुरुमा के भन्न चाहन्छु भने, अनि देश तथा विदेशमा छरेर बस्नुभएका सम्पूर्ण मेरो आफ्नै नेपाली दाजुभाइ, साथीभाइ, मेरो आफ्नै दिदीबहिनी, काका काकीहरू जतिजनाले हेर्दै हुनुहुन्छ, कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, सरर आफ्नो ठेगाना साथै मनमा लागेको कुराहरू तपाईँहरूले चाहिँ कमेन्टमा भन्नु सक्नुहुनेछ। तपाईँहरूको लागि मैले कमेन्ट बक्स खुल्ला राखिदिएको छु। तल कुन चाहिँले हेरिरहेको छ नि, कम सरम लाग्छ मलाई चाहिँ भिडियो बनाउनु। एक्लै लुकेर भिडियो बनाइरहेको थिएँ, तलबाट यस्तो हेरिरहेको छ नानी लिएर क्या, सायद पारीको मान्छेहरू होला होइन। अन्त नि यो जुत्ता चाहिँ मैले आज कसरी पाएँ भन्दाखेरि, अनि म चाहिँ विराटनगर भन्ने ठाउँमा काम गर्थेँ। बेरोजगार भएर पहिला विराटनगर काम गर्नु गएको। अनि म चाहिँ अहिले इलामबाट भिडियो बनाउँदैछु है। अनि मेरो नाम टिकाराम राई, चुलाचुली भन्ने ठाउँबाट भिडियो बनाइरहेको छु। यो बुट चाहिँ कसरी पाएँ भने, म विराटनगर काम गर्नु गएको थिएँ पहिला बेरोजगार भएर होइन। स्वस्तिक पोलिमर प्राइभेट लिमिटेड भन्ने एउटा कम्पनीमा काम गर्थेँ म चाहिँ। 2 साल बसेँ, 3 लाख जति कमाएँ, 4 लाख ऋण लाग्यो। अनि आएँ, पसलभरि बाँकी छ तल हाम्रो दाईहरूकोमा होइन, तर म तिर्छु एक दिन। अनि हाम्रो कृष्ण दाई मेरो घरपेटी रुम भाडा धरी नतिरी आएको नि त म। अनि किनभने हेरिरहेछ हौ, किनभने चाहिँ त्यहाँ मेरो प्रब्लमहरू धेरै थियो, त्यही कारणले आइहालेँ। अन्त तल विराटनगरमा हुँदाखेरि एक दिन अनि गेम थियो होइन, अनि त्यहाँ कम्पनी कम्पनीको गेम हुनेवाला थियो। अनि हामी पनि अलिअलि खेल्ने हो फुटबल त जमानामा। अनि त्यही भएर यसो गेम हुँदैछ है विराटनगरमा, फ्याक्ट्री फ्याक्ट्रीको मान्छेहरू खेल्नु पाइन्छ भनेर प्रचार आयो। त्यही कारणले हामीले पनि फुटबल खेल्ने निर्णय गऱ्यौँ छुट्टीको दिन। अनि जुत्तासुत्ता किनेर टक्क रेडी भयौँ। अनि टिम नपुग्ने भयो। अनि मैले गाउँबाट मेरो आफ्नै भाइ र आशिष भन्ने सोल्टीलाई चाहिँ बोलाएको थिएँ मैले होइन। गाउँबाट चाहिँ किन बोलाएँ भन्दाखेरि भाइहरूलाई टिम त्यही पुगेन होइन। अनि त्यही कारणले ठ्याक्क भाइलाई बोलाएको। मैले नयाँ जुत्ता किनिरहेको थिएँ। अनि भाइ आइपुग्ने बित्तिकै भाइले त्यो जुत्ता मन पराइहाल्यो। लु यो मलाई यो जुत्ता चाहियो, गाउँ लगेर म माथि गाउँमा खेल्छु, तुरुन्त दे भनेर भाइले मैले खुट्टा धरी नहालिकन लगिदियो। मेरो भाइ माइला चाहिँ फुटबल राम्रो खेल्छ, क्लबबाट खेलिबस्छ होइन, गाउँकै क्लब नि, चलेको क्लब त यत्रा हुनु। अनि भाइले लग्यो, अनि जब्बर गरेर ल नि त लैजा नि त भनेर दिएको। त्यो जुत्ता चाहिँ मेरो मदन भतिजले कता कता लगेर के हराइपठाएछ होइन। अनि त्यही भएर भतिजलाई मैले अस्ति ऊ माथि साइकिटार भन्ने ठाउँमा गेम हुन्छ आजभोलि चाहिँ हाम्रो भाले गेम शनिबार शनिबार हुन्छ। यसो एक्सर्साइज शरीरको लागि हो, खासै खेलिँदैन, आफू त अब बुढो भइयो जमानामा खेलेकै हो। त्यहाँ गेम हुँदो रहेछ, मसँग जुत्ता नभएर मैले भतिजलाई कल गरेर, भतिजले मलाई एउटा जुत्ता चाहियो, पहिला मैले तिमीलाई दिएकै थिएँ, मलाई म्यानेज गरिदेऊ भनेको। भतिजले अनि ठिक्क पनि छ नि त भनेर भतिजले मेरो लागि जे पनि गर्छ। अहिले त ईर्ष्या गर्छ केटीको पछि लागेर केटो केही बिग्रेर, पहिला चाहिँ राम्रै थियो केटो, अहिले त पैसा आएको छ नि त, हुन्छ नि त भनेर अनि भतिजले चाहिँ यो जुत्ता मलाई खोइ कतिको जुत्ता चाहिँ ल्याइदिएको छ। फाइनली त्यो साटोमा जुत्ता ल्याइदिएको छ भतिजले होइन। अनि यो जुत्ता चाहिँ लाएर म सर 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 खेल्नुपर्ने हुन्छ। अब गिफ्टै त होला नि भतिजको तर्फबाट होइन। यो जुत्ता चाहिँ मैले त्यसरी पाएको जुत्ता हो होइन, त्यही भएर आज सो गरेको तपाईँहरूको माझमा। जे होस् यो आफ्नै भनौँ न होइन, किनभने मैले पहिला नयाँ किनेर केटाहरूलाई दिएँ, भाइलाई दिएँ, भाइले भतिजलाई दिएछ यताउता। त्यसको साटोमा मागेको जुत्ता हो मैले यो। म पनि शनिबार शनिबार यसो भाले गेम खेल्नु जाउँ भनेर मात्रै मागेको मैले पनि ट्याक्कसँगले। विराटनगर त्यसरी नै मैले जुत्ता चाहिँ पाएको होइन। अनि विराटनगरमा मेरो स्यालेरी महिनाको त्यस्तै 23-24 हजार हुन्थ्यो, दिनको 900 रुपियाँ थियो, 912 रुपियाँ थियो। ड्युटी 12 घन्टा, उठ्ने बित्तिकै जा, 12 घन्टा काम गर, सबै। फेरि त्यहाँको स्टाफहरू चाहिँ इन्डियनहरू क्या ज्यादा, अनि इन्डियनहरू थियो। अनि नेपालीलाई त मनै नपराउने नि हौ, आमामामा, यति गाली खाइन्थ्यो, यति गाली खाइन्थ्यो। आफ्नै गाउँमा आफ्नै देशमा आएर थर्काउँदाखेरि प्रेसर त आउँथ्यो नि, के गर्नु। तर त्यहाँ फ्याक्ट्रीमा काम गर्नुभन्दा अगाडि नै हामीले साइन हानेको हुन्थ्यो, हानेको थियौँ नि त। अनि हान्नुपर्ने रहेछ क्या। अनि स्टाफहरूमाथि चाहिँ हातपात गर्नु नपाइने, लापरवाही गर्यो भने नेपालको कानुनअनुसार कारबाही हुने, त्यस्तोमा चाहिँ हामीलाई साइन हनाएको थियो। त्यही कारणले कानुनले हात बाँधेर मात्रै हो, नत्र भने इन्डियनहरूलाई त के के गरिन्थ्यो होइन, हामीलाई पनि थाहा थियो, तर हामीले केही पनि गरिनौँ, सहेरै बस्यौँ। पैसा बचाउनु नसके तापनि साथीभाइहरू धेरै कमाएँ मैले होइन। अनि साथीभाइहरू कमाइयो, घुमियो, पैसा नबस्ने क्या। महिनामा 24,000 चाहिँ हुन्थ्यो नै। अनि फुल ड्युटी हान्यो भने 24,000 चाहिँ लामो महिना तिसा एक तिसा महिनामा चाहिँ हुन्थ्यो नै होइन। अनि हाइएस्ट 26-27 हजार पनि हुन्थ्यो मेरो महिनाको। तर सुन्दा मात्रै पैसा धेरै हो, खानु पर्ने आफ्नै, अनि खानु बस्नु अनि सबै आफ्नै हो क्या। त्यही दिनको 912 रुपियाँमा अनि खानु बस्नु विराटनगर जस्तो महँगी ठाउँमा बाँच्नु गाह्रो। धेरैमा धेरै जति कन्जुस गर्दा पनि मैले महिनामा 10,000 बचाउँथेँ यार। अन्त 10,000ले त के गर्नु, घर व्यवहार पनि नचल्ने, 12-12 घन्टा ड्युटी गरेर बाहिरको प्रोसेस पनि नभ्याउने, फेरि एक दिन छुट्टी नदिने क्या त्यहाँको डाम्नाहरूले। तर गाउँमा यसरी आएर बेरोजगार भएर हल्लिनुभन्दा त ठिकै थियो त भन्ने पनि लाग्छ होला तपाईँहरूलाई होइन। तर बाध्यता केही प्रोसेस पनि थियो नि त, केटाहरूले विदेश जानुपर्छ हौ केटा, त्यो 10,000मा के गर्छ यता त्यता भन उल्कायो। अनि पासपोर्टको चक्करमा आउँदाखेरि ड्युटी पनि गुम्यो होइन। त्यो बगरमा भिडियो बनाइरहेको छु यतातिर सुइँ, किनभने हावा खाँदै अब उता पारी पनि बोट खेल्नु जानुपर्ने छ हामी, त्यही भएर बिस्तार बिस्तार बोट पनि खेल्नु जानु पऱ्यो। भिडियो बनाउँदै हिँड्दैछु म चाहिँ होइन। फेरि आज भेनाको भेस्ट लगाइदिएको, बुढाले हेर नै फेरि ब्याजत गर्ला, सालोले मेरो भेस्ट लगाइदियो भनेर एकछिन लगाइदिएको। हेर्नु न खोला, हेर्नु हाम्रो चाँजो खोला है। आमामा, के गर्नु र, धुम्म परेको छ ठाउँ पनि। यताबाट घरै छिर्दिनु पऱ्यो, जुत्ता सुत्ता छोडिराखेर भाइसँग जानु पऱ्यो सट्टसँगले, किनभने भासै भास हो। भेनाको भेस्ट लगाएर कुदिदिएको बुढोको मामा। सेन्ट यति धेरै हाल्दो रहेछ बुढोले, डुङ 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 गनाइरहेको छ। बुढो त खोलामा हेर्नु न भाँसिएको। म चाहिँ फेरि घर पो आउँदैछु, हेर्नु न, घर त त्यहाँ माथि, ऊ यहाँबाट भिडियो सुरु गरेको, एक राउन्ड खोलै खोला घुमेर फेरि घरै आइपुगेँ। किनभने मैले उताबाट भिडियो सुरु गरेको थिएँ क्या, बाख्रा खोर छेउबाट, त्यहाँ गोरुलाई कुरो खुवाउँदा खुवाउँदै यो भतिजको जुत्ता हो, यसो देखाइदिउँ न भ्लगमा पनि भनेर फेरि बाङ्गाले भ्लगमा पनि ल्याएन कस्तो हौ भन्ने पनि हुन्छ होला नि त भतिजलाई। त्यो पनि हो, भिडियो पनि बनाउनै पर्ने छ, किनभने हिजो मैले बनाएन भिडियो, अल्छी लाग्यो क्या, अनि कोही पनि छैन, केटाहरू कता कता जान्छ जान्छ। त्यस कहिलेकाहीँ भाले गेम साले गेम हुन्छ भइबस्छ होइन। थोत्रै पाँच पाँचजना खेल्छ माथि चाहिँ, अनि चुलीमा। अनि ग्राउन्ड कस्तो होला र, उयो माथि पोलदेखि तल्लोपट्टि हो, ग्राउन्डै सानो छ क्या, पाँच पाँचजना खेल्छ। अनि ग्राउन्ड पनि जोतको सानो हिलो हिलो, यसो रमाइलो, पाँच पाँचजना खेल्यो, फुटसल जस्तो होइन, हल्का रमाइलो चाहिँ हुन्छ, साथीभाइ भेटघाट हुन्छ, गाउँहरू घुमिन्छ, खोला नाला रमाइलो हुन्छ। हप्तामा एकचोटि जिउलाई यसो एक्सर्साइज पनि हुन्छ नि त, त्यस्तोको लागि यसो रमाइलोको लागि चाहिँ खेल्नु पऱ्यो भनेर मैले पनि भतिजलाई जुत्ता मागेको। मैले भन्दा धेरै भाइले लाएर च्यातिसक्यो, बाङबुङ बनाइदिइसक्यो। अब यो भतिजले किनेको चाहिँ धेरैमा 800-900 होला, त्यति पनि पर्दैन होला है। म त खासै फुटबल पनि खेल्दिनँ, अनि त्यति साह्रो ज्ञान पनि छैन क्या, कस्तो जुत्ता टिक्छ कस्तो टिक्दैन भन्ने कुरा पनि थाहा छैन। बरु मेरो भाइलाई आउँछ धेरै जसो। फाइनली एक राउन्ड, एक राउन्ड, एक राउन्ड पुरै ओल्टोल खोला बगर बगर कता कता कुदेर ठ्याक्कै घर आइसकेँ। अब यो जुत्तालाई चाहिँ मैले सजाएर राख्नुपर्ने हुन्छ, किनभने भतिजको जुत्ता हो। ला यो जुत्ता राखिदे स्पेसल हाम्रो जुकु भतिजको लागि। जेठालाई फोन गर होइन, हावा खाइरहेको छ। यो भेनाको भेस्ट त नलाइदिनु पर्ला यार, जे जस्तो भयो भने केटाहरूले च्यातिदिन्छ होला होइन, यो चाहिँ भाइले च्यातिदिइहाल्छ स्पेसल मेरो आफ्नै कोठामा। ल ए छैन त नि, के हो रात परेको? सो त्यही हो होइन हजुरहरू, आजको त्यस्तै सर्ट, त्यति लामो भ्लग पनि म बनाउँदिनँ, अल्छी लाग्छ हौ, एक्लै छु नि त अहिले। अनि अस्ति त्यो माथि चुली गएको, त्यो तामा बोकाले एकदम बिरामी नै भयो नि त। म त 12 बजी मात्रै उठेको, त्यतिखेर भिडियो पनि कन्टिन्यू छैन, कन्टिन्यू नै छ तर एक दिन ग्याप हुन्छ कहिलेकाहीँ होइन। तर अब चाहिँ डेली पेल्छु, किनभने म हिजो धेरै सुतेँ क्या, सुतेको सुतेकै बेलुका उठेँ, क्यारम बोर्ड स्रेम बोर्ड खेल्दाखेरि अलिकति बोर भयो, मलाई अल्छी लागिहाल्यो। अब चाहिँ हामी पारी जान्छौँ। आज पनि त्यही हो, निङ्ग्रो तामाको पैसा ल्याउनु जानेवाला छौँ हामी। यसो बोर्डसोर्ड पनि खेलिहालिन्छ होला, त्यही हो। अनि भतिजले जुत्ता दियो, जे होस्, हुनु त पहिला मैले पनि अब 1100को जुत्ता किनेको थिएँ, मैले लाउनु नपाइकन भाइले ल्यायो। अनि भाइले त्यसको साटोमा मलाई खास पुरानो जुत्ता दिएको थियो, त्यो जुत्ता अलिक महँगैको अरे, त्यही जुत्ता भतिजले लगेको थियो, त्यसको साटोमा भतिजले मलाई गिफ्ट गरेको भनौँ न यो होइन। अलिकति धम्काइ पनि दिएँ त, भतिज तुरुन्त चाहियो मलाई जुत्ता, नत्र फेरि थाहा होला नि भनेपछि लैजाऊ लैजाऊ भनेर भतिजले मलाई अनि दिएको जुत्ता हो त्यो। अब शनिबार शनिबार हामी यता जान्छौँ, उयो माथि साइकिटार भन्ने ठाउँ छ, त्यहाँ साथीहरूसँग यसो फ्रेन्डली म्याच खेलिन्छ, भालेसाले त्यही 400-500को हुन्छ होइन, लोकल त्यही हो। ए लोकल अरे ब्रोइलर, लोकल त ए लोप्पा, त्यही खाइन्छ, रमाइलो गरिन्छ। त्यो असार सकियो होइन, अनि छरछिमेकीको पनि धान हरियाली जताततै, हाम्रो पनि यो चाहिँ हाम्रो होइन, यहाँ माथिल्लो खुट्टीदेखि उकालो यति हो, आफ्नै त होइन, अधिया बराबर मालिकसँग छटछट यति चाहिँ गरेको छ होइन, अधिया पधिया भए पनि। अब हामी जानुपर्ने चाहिँ सट्ट पारी हो। आइया ऊ हल्का जुत्ता देखाइदिएको मात्रै होइन, यसमा तपाईँहरूलाई इन्टरटेनमेन्ट पनि हुँदैन, ल लामो भिडियो पनि के बनाउनु र। अनि thank you so much जतिजनाले आफ्नो अमूल्य समय दिएर लास्टमा मेरो भिडियो हेरिदिनु भयो, thank you so much. नयाँ हुनुहुन्छ भने जोडिनु होला सब्सक्राइब गरेर, साथै मनमा लागेको कुराहरू कमेन्ट बक्स खुल्ला रहेको छ तपाईँहरूको लागि, छोड्न सक्नुहुनेछ। आइपुग्दैन पनि यो पछाडि छ भाइ चाहिँ, जेठा दाइ पनि छ। यति भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु हजुरहरू, अनि खुसी रहनु होला, आफ्नो ख्याल राख्नु होला भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। बाई बाई है त।